यो महिनामा तपाई मेष राशिका साथीका लागि फागुन महिनामा राम्रा अङ्कहरू तपाईले प्लेन टिकट काट्नुपर्छ, होटल बुक गर्नुपर्छ वा कुनै पनि ठाउँमा यो महिनाभरि अङ्क छान्न पाउनुहुन्छ अब तपाईले भने 1, 2, 6 यी अङ्कहरू छान्नुभयो भने राम्रो हुन्छ भने 5, 7, 9 यी अङ्कहरू नछान्नुहोला, यिनले तपाईलाई राम्रो गर्दैनन्, यो कुरा विचार गर्नुहोला। र सँगसँगै यी दुईटै अङ्क 1, 2, 6, 5, 7, 9 यी अङ्कको प्रयोग गरेर तपाईले दान गर्न सक्नुहुन्छ, गरिब दुखीलाई खानेकुरा खुवाउन सक्नुहुन्छ, वृक्षारोपण गर्न सक्नुहुन्छ, नदी नालामा केही खानेकुराहरू हालिदिन सक्नुहुन्छ, गरिब दुखीलाई केही कपडाहरू दान गर्न सक्नुहुन्छ। यी अङ्कको प्रयोग गर्नुभयो भने नराम्रो हुनबाट जोगिनुहुन्छ, राम्रोमा झन् धेरै राम्रो मालामाल हुन सक्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै कुनै नयाँ ठाउँमा जानुपर्छ, नयाँ व्यक्तिलाई भेट्नुपर्छ, अन्तर्वार्ता दिनुपर्छ, नयाँ कुराहरू स्वीकृत होस् भन्ने चाहनुहुन्छ भने कपडा लगाउँदाखेरि तपाईँले सेतो रङ र रातो रङको प्रयोग गर्नु, म्याजिक गर्नु भयो भने बढी मात्रामा त्यो मान्छेले तपाईँलाई मान्छ, पत्याउँछ, विश्वास गर्छ र काम अगाडि बढ्छ, राम्रो बन्छ। तर कालो र निलो रङको अत्यन्त कमभन्दा कम प्रयोग गर्नुहोला यो महिनामा, किनभने उसले पत्याउँदैन, ए ठिक लागेन मलाई, हेर्दै त्यस्तो छ जस्तो लाग्छ उसलाई त के गर्ने अब। त्यसो भएका कारणले गर्दा कालो रङ र निलो रङको कपडामा अत्यन्त न्यूनता ल्याउनु होला। अनि सँगसँगै बारमा तपाईले कहीँ कतै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, लगानी गर्ने काम, सेयर बजारमा लगानी गर्ने काम गर्नुहुन्छ भने आइतबार र सोमबार गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। आइतबारको दिनमा सरकारी स्वामित्वको सेयर किन्नुभयो भने राम्रो हुन्छ, सरकारी स्वामित्वका लगानीहरू गर्नुभयो भने राम्रो हुन्छ। सोमबारको दिनमा प्राइभेट सेक्टरको गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै आइतबारको दिनमा म्यानुफ्याक्चरिङ कम्पनीहरूको सेयरमा वा लगानी गर्नुभयो भने राम्रो हुन्छ भने सोमबार चाहिँ सेवामूलक कम्पनीहरू, हाइड्रो पावरहरूमा लगानी गर्नुभयो भने राम्रो हुन्छ भने आइतबार किनेको सेयर वा लगानी चाहिँ लगभग महिना दिनभन्दा अधिक समय एउटा ठाउँमा राखेर अनि नाफा लिएर बाहिर निस्किन सक्नुहुन्छ भने सोमबारको दिनमा किनेको सेयर वा अन्य ठाउँमा गरेको लगानी छिटोभन्दा छिटो, कति छिटो नाफा लिएर बाहिर निस्किन सक्नुहुन्छ त्यति राम्रो तपाईँका लागि यो कुरा रहेको छ भने साधारण सेयर किन्नुहुन्छ भने बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख किन्नुभयो भने तपाईँ मेष राशिका लागि राम्रो रहन्छ भने शनिबारको दिनमा यो पालि यो महिनामा कुनै विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, ठुलो लगानी गर्ने काम नगर्नुहोला।